आज जनतालाई दबाउँदैछन्, आज जनतालाई हेप्दैछन्। नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको क्षेत्रीय अखण्डतामाथि दावा बोल्नेहरूलाई आज जसरी नेपालमा भित्राइँदैछ, नेपालमा यहाँ ल्याइँदैछ र त्यसकारण हामी भन्छौँ यो हामी स्वीकार्ने छैनौँ। 21 दलीय मोर्चा यसलाई स्वीकार्नेवाला छैन र हामी भन्छौँ नेपाल र नेपाली जनतामाथि आज घात गर्नेहरूलाई अब केपी ओलीहरूको दिन अब धेरै दिन बाँकी छैन। दिन गनेर बसे हुन्छ। दलाल केपी ओली राष्ट्रघाती नेतृत्वको सरकारले दिन गनेर बसे हुन्छ। त्यसकारण म नेकपालाई पनि, नेकपाका केही नेताहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, केपी ओली जस्ता दलाल राष्ट्रघातीलाई आज अध्यक्ष मानेर, प्रधानमन्त्री मन्त्री मानेर यदि नेकपाका साँच्चै राष्ट्रिय स्वाधीनताका पक्षपातीहरू, देशभक्तहरू र राष्ट्रिय स्वाधीन क्षेत्रीय अखण्डता र सार्वभौमिकताका रक्षाका पक्षपातीहरू तपाईहरू यसलाई कदापि स्वीकारेर बस्नु यो अब उपयुक्त छैन। किनकि केपी ओलीलाई अब सबै मिलेर 3 करोड नेपाली जनता मिलेर लखेड्नु पर्ने बेला आएको छ। त्यसकारण म भन्न चाहन्छु आज 21 दलीय मोर्चाको तर्फबाट हामी नेपाल र नेपाली जनताको हितमा काम नगर्ने दलाल राष्ट्रघाती सरकारको विरुद्ध हामीले साङ्केतिक विरोध मात्रै गरेका छौँ। अब नेपालमा आन्दोलनको आँधीबेरी सृष्टि हुनेवाला छ। नेपालमा अहिले शैक्षिक माफिया र स्वास्थ्यका माफियाहरूले आज लुट र मनपरी गरिराखेका छन्। आज जनताको PCR test सरकारले गर्नुपर्ने जो सर्वोच्च अदालतको निर्णय हो त्यसलाई लत्याइएको छ र आज कोभिड-19 का बिरामीहरूले उपचार पाउनुको सट्टा कोभिड-19 का बिरामीहरू आज मर्नुपर्ने स्थिति सिर्जना भएको छ। किनकि सरकार आफ्नो दायित्वबाट सरकार पन्चिएको छ। यस्ता दलाल राष्ट्रघाती र यस्ता निकम्मा सरकारहरू अब नेपाली जनताको सुरक्षा गर्न सक्दैनन्, नेपालको राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डता र नेपालको सार्वभौमिकताको रक्षा गर्न सक्दैनन् भन्ने त्यो पुष्टि भइसकेको छ। त्यसकारण अब नेपालमा अब आन्दोलनको आँधीबेरी सृष्टि हुँदैछ। अब क्रमशः अब नेपाली जनता आन्दोलित हुनेछन् र त्यो आन्दोलनको आँधीबेरीले आम यहाँका दलाल राष्ट्रघाती, यहाँका माफिया तस्कर भ्रष्टहरूलाई अब सबैलाई सखा पार्नेवाला छ र सच्चा देशभक्त गणतन्त्रवादी राष्ट्रवादीहरू आम यो मुलुकका 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्माणको निम्ति अब आवश्यक पर्दा जनता आन्दोलित हुनुपर्ने जो परिस्थिति आउँदैछ। त्यसकारण अब आन्दोलनको लागि आम आदरणीय देशभक्त जनसमुदायहरू 3 करोड दाजुभाइ तथा दिदीबहिनीहरू आम सबैलाई हामी अपिल गर्दै अब यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको अन्त्यको निम्ति नेपालमा सङ्घीय जनगणतन्त्र स्थापनाको विकल्प छैन। त्यसकारण सङ्घीय जनगणतन्त्र स्थापनाको निम्ति अब नेपालमा आन्दोलनको शङ्खघोष र आन्दोलनको आँधीबेरी सृष्टि गर्नु अर्को विकल्प छैन र त्यसकारण यो आजको भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणको विषयलाई लिएर विरोध, यो 21 दलीय मोर्चाको तर्फबाट विरोध प्रदर्शनको जो हामीले आयोजना गरेका छौँ यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको निम्ति म 21 दलीय मोर्चाको तर्फबाट कमरेड लोकनारायण सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड। हाम्रो साथीले धेरै कुरा भनिसक्नु भएको छ र मुख्य गरेर यो अहिले जुन थल सेना अध्यक्ष नेपालमा निम्त्याइए, हामी त पहिला त निम्त्याउनेको विरोधमा छौँ। किन निम्त्याइयो? किन भन्दाखेरि जसले नेपालको सार्वभौमिकताको अपमान गर्यो, जसले हाम्रो नक्सा निकालेपछि यो चीनको उक्साटमा हो भनेर भन्यो, जसले नेपाललाई हामीले चाहिँ यो भनेको मात्रै हो, हामी चुड्कीको भरमा हामी उडाइदिन सक्छौँ भन्ने कुरा गर्यो, त्यस्तो सेनापतिलाई किन निम्त्याइयो, हाम्रो सरकारले किन निम्त्यायो भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा छ। र यो त्यस्तो बेला निम्त्याइएको छ। अस्ति भर्खर रको एजेन्ट, रको प्रमुख सामन्त गोयल एउटा ठुलो टिमसहित आएर हाम्रो प्रधानमन्त्रीलाई भेटे। भेटिसकेपछि अब यो सेनाको औपचारिक परम्परादेखि चलिआएको आदि आदि जलप लगाएर धम्क्याउनुको निम्ति आएको छ। हामीले देख्यौँ गोयल आउनु बित्तिकै के भन्यो भन्दाखेरि नेपाल र भारतको सम्बन्धलाई खलबल्याउन पाइँदैन। कसले खलबल्यायो? नेपालले खलबल्याएको छ। नेपाल र भारतको सम्बन्ध नेपाली जनताले खलबल्याएको छ। यो खलबल्याउने भारतको अभिजात वर्गीय त्यहाँको विस्तारवादी सत्ता हो, जसले नेपाल र भारतको सम्बन्धलाई सधैँ बिगार्ने, तोड्ने, फोड्ने र नेपाली जनता र भारतीय जनता लडाउने किसिमको गतिविधि गर्दै गएको छ। त्यसकारण यो सरकारले त्यस्तो प्रवृत्ति भएको भारतीय सत्ताको एउटा सेना, एउटा जासुस संस्थालाई बारम्बार यहाँ के गर्दैछ भन्दाखेरि लम्पसार परेर भेट्ने, राति राति भेट्ने, नेताहरूले पनि भेट्ने र भेटेको छैन भनेर गुपचुप गर्ने, यो के हो?
भएन, जानिन।
यस्तो किसिमको षड्यन्त्रपूर्ण तरिकाले नेपालको सार्वभौमिकताको अपमान गरेको, नेपालको स्वाधीनताको अपमान गरेको र नेपाली जनताको अपमान गरेको, नेपाली जनवादी आन्दोलनको अपमान गरेको हामी ठान्छौँ। त्यसैकारण नेपालमा रहेका सत्ता इतरका सबै वामपन्थी शक्तिहरू 21 दलीय मोर्चामा आज आबद्ध छौँ र हामी यसको विरोध गरिरहेका छौँ। यो हाम्रो केवल साङ्केतिक विरोध मात्रै हो, यो विरोध हाम्रो कन्टिन्यू रहनेछ। हामी आगामी दिनमा गर्नेछौँ। अहिले हामीलाई यो कोरोना महामारीले पनि हामीलाई सडकमा राम्रोसँग उत्रिन दिइसकेको छैन, एउटा त्रासको वातावरण छ, सरकार आफै त्रास फैलाइरहेको छ उपचार नगरेर। त्यसो भएको हुनाले हामी भारतीय सेनाको हस्तक्षेप र भारतीय सत्ताको हस्तक्षेप नेपाली जनतालाई पहिल्यै सह्य थिएन, सुगौली सन्धिदेखि नै सह्य थिएन, अहिले पनि सह्य छैन। त्यसकारण हामीले नारा लगाएको छौँ, 1950 सन्धि खारेज गरेर त्यसै भनेको थियौँ हामीले मुख्य यो त साङ्केतिक कुरा मात्रै हो, यो भारतीय सरकारको एउटा अङ्गको रूपमा आएको छ यहाँ। तर नेपालमा अहिले नबोलाइ नहुने कारण के पर्यो? यो त 2020 सालदेखि सुरु भएको रहेछ, कहिले बोलाएको रहेछ, कहिले बोलाएको रहन्छ, यस्तो किन गरियो? यो नै महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज हामी केपी ओलीलाई सोध्न चाहन्छौँ, तिमीले यस्तो बेला जबकि भारतले हस्तक्षेप गरिराखेको छ, वार्ता गर्न चाहँदैन र उसले नेपाली जनताको अपमान, नेपाली राष्ट्रको अपमान गरिरहेछ, त्यस्तो बेला भारतीय सेनालाई बोलाउने, भारतीय जासुसलाई बोलाउने, अनि ए मलाई त दूत पठाएको छु भने त जासुसले पठाएको रहेछ भनेर भन्ने, यस्तो किसिमको गैर जिम्मेवार कुरा गर्ने जुन काम गरेको छ त्यसको हामी घोर निन्दा र भर्त्सना गर्छौँ। र हाम्रो यो साङ्केतिक विरोध भएको हुनाले हाम्रो यो सानो कार्यक्रम यहीँ टुङ्ग्याएको म घोषणा गर्छु। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद। आएको भए सायद नेपालले नक्सा बनाउँथेन। उनीहरूले एउटा काश्मीरलाई चाहिँ आफ्नो हडपमा लिइसकेपछि उनीहरूले एउटा नक्सा बनाएर त्यसमा हाम्रो ब्यास क्षेत्रको जुन कालापानी लिम्पियाधुरा लिपुलेख छ त्यसलाई पनि समावेश गरेको हुनाले हामी त्यसको विरुद्ध लाग्नु परेको र लाग्दै आएका हौँ त्यही बेलादेखि, मङ्सिरदेखि नै। र अहिलेको यो हाम्रो कन्टिन्युएसन हो र हामी यो लगातार यसमा जान्छौँ। हाम्रो राष्ट्रिय स्वाधीनताको, अखण्डताको, स्वतन्त्रताको रक्षा गर्नुको निम्ति नेपाली जनता लडिरहेका छन्, लड्नेछन् र अझै पनि आगामी दिनमा पनि हामी लड्नेछौँ। यो चाहिँ आज हाम्रो साङ्केतिक हो, किनभने तपाईँहरूलाई थाहा छ अहिले कोरोनाको महामारी छ, हामी धेरै मान्छेलाई बोलाउन पनि सक्दैनौँ, अप्ठ्यारो स्थिति छ, भोलि कोही बिरामी पर्ला, सरकार व्यवहारिक छ, सरकारले अब श्वास फेर्न छोडेपछि बेहोस भएपछि आउनु भन्छ होइन, बेहोस भएपछि मान्छे अस्पताल जान्छ। र अब यस्तो सरकार गैर जिम्मेवार सरकार भइराखेको बेला हामीले अब जनतालाई दुःख दिनु पनि हुँदैन भनेर हामीले साङ्केतिक रूपमा यसलाई गरेका हौँ। हामीले 500-700 मान्छे यहाँ अहिले तुरुन्तै ल्याउन नसक्ने स्थिति होइन, हामीले ल्याउन सक्थ्यौँ, तर त्यो भिड जम्मा गर्नु पनि हुँदैन भन्ने लागेर हामीले चाहिँ शान्तिको रूपमा विरोध गरेका हौँ। र हामी तुरुन्तै यो सेनाले यो अहिले आइसकेको छ, यिनीहरू स्वागत गरिरहेछन्, हामीले सुन्यौँ सोल्टीमा बसेका छन्, अब उनी पशुपतिनाथ जाँदैछन् भन्ने सुन्यौँ हामीले। त्यो उनीहरूको औपचारिक कुरा के के गरौँ, तर के हो भन्दाखेरि उनले बोलेको कुरा फिर्ता गर्नुपर्छ। सबभन्दा पहिला उनले नेपाली जनताको, नेपाली स्वाधीनताको, नेपाली राष्ट्रियताको अपमान गरेर जुन कुरा बोले र नेपाललाई चुड्की गरेर हामी उडाइदिन्छौँ भनेर जुन कुरा भने त्यो नेपाली जनतामाथिको घोर अपमान हो, नेपालको स्वाधीनतामाथिको घोर अपमान हो, नेपाली राष्ट्रियतामाथिको घोर अपमान हो। हामी त्यो उनको बोली चाहिँ दुर्वाच्य चाहिँ फिर्ता लिनुपर्छ भन्ने जोरदार माग गर्छौँ।
तर जुन राष्ट्रवादी भनाउँदा सरकार, नेकपाको सरकारले आज उनलाई सम्मान गर्दैछ नि, के भन्नुहुन्छ यो बारेमा?
राष्ट्रवादी चाहिँ भ्रम हो। किन भ्रम हो भने महाकाली सन्धि गरेको बखतमा जुन अहिले सीमा विवाद छ नि, जुन अहिले नक्सा विवाद आयो नि, त्यही बेला त्यो विवाद उठेको थियो। त्यो चाहिँ त्यसको आयोजक चाहिँ त्यसको त्यो कमिटीको अध्ययन दल कमिटीको संयोजक स्वयं केपी ओली थिए। उनलाई थाहा थियो, त्यो थाहा भई भइकन नेपालको सीमा मिचेर नेपालको नदीलाई भारतको र नेपालको साझा नदी हो भनेर त्यही बेला नै यिनीहरूले गलत काम गरिसकेको छ। भारतले अहिले पक्रिने कुरा त्यही हो, अरू भारतसँग केही प्रमाण छैन। तिमीहरूले हिजो साइन गरे हो कि होइन महाकाली सन्धि गर्दाखेरि भनेर त उसले भन्छ नै, हो नै, हामीले गऱ्यौँ, ठिकै छ, अब तिमीले गर्यौ छोडिदेऊ भनिदिन्छ।